एभ्रिबडी गाइस, सबैलाई welcome छ। र म चाहिँ मेरो रुमबाट अब मार्केट जान लागेको छु। मार्केट गएर सरफ ल्याएर कपडा धुनु छ, कपडा धोएर नुहाउनु छ। गाह्रो छ नि हौ, गाह्रो गाह्रो छ होइन। अब चाहिँ तपाईँहरूलाई मार्केट देखाउँदैछु। र यो चाहिँ हाम्रो बेड हो। यो म बस्छु यो मुनि, किनभने एसीको ठन्डा लाग्छ भनेर यसरी बारेको छु होइन मेरो चाहिँ पुरै। र तपाईँहरूलाई लाग्छ के छ हो एभ्रिबडी, सबै दुबईमा हुनु सम्पूर्णलाई सबैलाई सम्झिरहेको छु। र यो चाहिँ मेरो नाम, यो नाम काम गर्दा चाहिन्छ है त गाइस, उहाँ काम गर्ने ठाउँमा यो नाम भएन भने यो हरायो भने कति छ थाहा छ? नेपालको 8000 रुपियाँ खर्च हुन्छ क्या, यहाँ फाइन काटिदिन्छ। त्यही भएर यो चाहिँ सेभ गर्नुपर्ने भएको हुन्छ, त्यही भएर म सेभ गर्दैछु है त। त्यो पनि सेभ गरिसकेँ। अब म हिँडेँ गाइस, अब मार्केट देखाउँछु म तपाईँहरूलाई। र ढोका खोल, त्यो भएको कारणले मार्केट जाँदै गर्दा भर्खर सुतेर उठेर ड्युटी गएर आएर अब कपडा धुनु छ, त्यही भएर लिकमा पुगिसक्यौँ होला कि ल लिक दाब्नुपर्छ र धेरै गाह्रो छ यो चाहिँ। यो बाटो हिँडेर पनि तल जान सकिन्छ, तल हामीसँग चाहिँ लिक छ, मैले लिक दाबेँ है त। लिकबाट पनि झरिसक्यो। र यस्तो चाहिँ यो सबै हिँड्ने बाटो भन्ने ठाउँ कम्पनी है त, तपाईँहरूलाई देखाइरहेको छु। र म चाहिँ यस्तो ल लागिरहेको छु। यो हो दुबईको हालचाल खबरहरू र सबैभन्दा आनन्द छ। र दुबई कस्तो छ भन्ने कुरा चाहिँ यहाँबाट देखाइरहेको छु है त गाइस। दुबईको हालत यस्तो छ, हेर न यहाँ कस्तो फोहोरै फोहोर हुन्छ यहाँ। यो जुन जे गर्छ दुबई गर्छ। मेरो बस्ने क्याम्प हो यो, तर क्याम्प ठिक छैन, किनभने यो कम्पनी ठिक छैन क्या। तपाईँहरूलाई जति फ्लेक्स भन्ने कम्पनी छ नि, तपाईँहरू नआउनु होला। हामी त फसियो होइन, कुनै नेपालीहरूले यसो ऊ नगरेको कारणले कम्पनीमा चाहिँ फसियो क्या साह्रो। किनभने मेन पावरहरू चाहिँ एउटा झुट बोल्छ है, राम्रो छ के छ भन्छ होइन, कम्पनी चिनेर आउनु होला। तर फ्लेक्स कम्पनीमा चाहिँ आउनु भन्दिनँ म, किनभने हामी जस्तो नफस्नु होला। अब यहाँ अहिले के भन्छ भने 6 महिना उहाँ नेपालमा 6 महिनापछि कम्पनी चेन्ज गर्नु पाउँछ भन्छ होइन, दुबईको नियमले पनि। तर यहाँ चाहिँ किन भने नि यो 6 महिनापछि गयो भने कम्पनी चेन्ज गऱ्यो भने 5000 यहाँको दिराम भनेपछि नेपालको लगभग 2-2.5 लाखभन्दा पनि बेसी लाग्छ के, 3 लाख जति लाग्छ। 3 लाख लागेपछि त्यहाँदेखि उता आउनुलाई 3 लाख, यता 3 लाख, 6 लाख रुपियाँ 6 महिनामा कसले तिर्छ? 6 लाख रुपियाँ पैसा भयो भने त हामी युरोप कन्ट्री पनि जानु सक्छौँ नि, त्यो भएको कारणले हो। र यो चाहिँ सबैभन्दा विशेष। र म मार्केट जाँदैछु र सबै प्रतिको चाहिँ पुरै ध्यान राखेर जाँदैछौँ होइन, त्यो भएको कारण। र यो फ्लेक्स कम्पनीबाट चाहिँ तपाईँहरू पहिला जोगिनु होला। होटेलको एउटा ठुलो ठुलो होटेलको उ देखाउँछ, होटेल त होटेलै हो, तर कम्पनी राम्रो छैन। तपाईँको सबै कुरा लेबर मार्ने काम बाहेक अरू केही पनि छैन क्या यो कम्पनीले। त्यहाँदेखि एउटा कुरा उठायो भने एउटा सिङ्गललाई लगेर कोठामा लगेर क्या मान्छेलाई नराम्रो व्यवहार गर्छ अरे भन्ने कुरा चाहिँ सुनिरहेको छु। अहिलेसम्म मैले देखेको छैन, मैले देखेको भने तपाईँहरूलाई भिडियो क्लिप गरिदिन्थेँ क्या, त्यो भएको कारणले। र ठिकै छ, म मार्केट जाँदैछु, मार्केट जाने बाटो देखाउँछु तपाईँहरूलाई त गाइस, फेरि हेर्नु सक्नुहुन्छ। यस्तो छ क्या ठाउँ, हेर्नु न खाने रम्बर गाडी अरे क्या। फेरि म रम्बर गाडी खोज्दा खोज्दा अस्तिको दिन होइन, ए यहाँ अब यसलाई पो भन्दो रहेछ रम्बर गाडी, म आफै दङ परिरहेको छु क्या। र यो म चाहिँ मार्केट जाँदै हो। र यसको विशेष मार्केटको नियम पनि हुन्छ, अलिक सस्तो भनेको यहाँ म्याङ्गो मार्केट भन्ने हुँदो रहेछ, त्यसमा चाहिँ अलिकति सस्तो छ र त्यो भएको कारणले त्यहीँ जान्छु कि म। सरफ किनेर लुगा सुगा उ गर्नुपर्ने छ। यहाँ चाहिँ गाडी पाउने स्ट्यान्ड र तपाईँहरू कता घुम्नु जाने यहाँ ट्याक्सीहरू पाउँदो रहेछ। र के भन्छ अरे यो म्याङ्गो मार्केट देख्न सक्नुहुन्छ।
त्यही भएर यताको मान्छेहरू चाहिँ के गर्छ भने विशेष मान्छेहरूलाई चान्स दिन्छ क्या गाडीमा। हाम्रोतिर चाहिँ अब गाडीलाई चान्स दिनुपर्छ, किन मार्ला भने पिर हुन्छ नेपालमा। यहाँ चाहिँ मान्छेहरू नकटेसम्म गाडी रोक्छ क्या, किनभने मान्छे कट्नुपर्छ छ भने। र टिकट लिने ठाउँ पनि यहाँ देखिसक्यो। अब हाम्रो त कहिले जाने पालो आउँछ र टिकट, होइन, त्यो भएको कारणले हो। र अब मार्केट छिरिसक्यो, मार्केटमा छु म। र अहिले चाहिँ मार्केटको उसमा मार्केटभित्र चाहिँ अनुमति बिना लिनु मिल्दैन भिडियो, त्यो भएको कारणले मैले मार्केटको भिडियो दिनु सकिनँ। र सरफ पनि किनेर आइसकेँ। र यो सरफ चाहिँ 7 रुपियाँ परेको, 8 रुपियाँ 7 रुपियाँ पऱ्यो। तर नेपालको 40 रुपियाँले हिसाब गर्नु न, 1 रुपियाँको कति रुपियाँ पर्दो रहेछ। महँगो छ यार, विदेश भन्नु मात्र सजिलो छ है,